साथीहरू, साउथ तामिल मुभी मैले यो रायन हेरिसकेँ र आज म यो मुभीको रिभ्यू गर्दैछु। यो रायन मुभी चाहिँ यसको राइटर र डाइरेक्टर भनेको चाहिँ साउथ सुपरस्टार धनुष हो भने यसको एक्टर पनि धनुष खुद आफै हो। यो भन्दा अगाडि चाहिँ धनुषको मुभी क्याप्टेन मिलर आएको थियो, जुन चाहिँ 2023 डिसेम्बर 12 मा रिलिज भएको थियो भने यो अहिले चाहिँ एक्सन क्राइम थ्रिलरमा चाहिँ यो रायन मुभी फेरि आइसकेको छ र यो मैले हेरिसकेँ। र यो मुभीको बजेट चाहिँ 100 करोड हो भने यो मुभीले चाहिँ पहिलो दिनमा 23 करोड 75 लाख रुपियाँको कलेक्सन गरिसकेको छ भने यो मुभी चाहिँ धनुषको एकदमै पर्फेक्ट युनिक स्टोरी कन्टेन्टमा बनेको, एकदमै राम्रो नयाँ कन्टेन्टमा बनेको फिल्म हो। र यो मुभीको सुरुवात यसरी भइरहेको छ कि यो मुभी एउटा पुरानो शैलीमा बनेको फिल्म हो, तर इङ्गेजमेन्ट एकदमै तपाईँहरूलाई एकदमै बाँधेर राख्छ। 2 घन्टा 20 मिनटको फिल्म छ। यो फिल्म हेर्दाखेरि तपाईँलाई कहीँ कतै पनि बोर हुँदैन र एकदमै इन्ट्रेस्टिङ बनाएर राखिरहेको छ सुरुदेखि अन्त्यसम्म। र यो मुभीको स्टोरी सुरु गर्न पर्दाखेरि चाहिँ यसका कलाकारहरू भन्न पर्दाखेरि चाहिँ धनुष भइहाल्यो, त्यसपछि गएर चाहिँ यहाँनिर प्रकाश राज पनि छ, त्यसपछि एस जे सूर्या भन्ने छ जो चाहिँ जिगर ठन्डा डबल एक्समा चाहिँ डाइरेक्टरको रोल गरेको थियो त्यो हो भने अरू अन्य कलाकारहरू पनि यहाँ छन्। र यो मुभीमा चाहिँ के छ भने धनुषको चाहिँ एकदमै राम्रो क्यारेक्टर छ यहाँनिर चाहिँ। धनुष चाहिँ एउटा जिम्मेवारी फ्यामिली मेम्बर, यानि कि धनुषको चाहिँ दुईवटा अरू भाइ र एउटा बहिनी पनि हुन्छ, यानि टोटल 4 जनाको परिवार हुन्छ जसलाई चाहिँ धनुषले कन्ट्रोल गरेर हुन्छ र धनुषले हेर्ने गरेको छ सबैलाई, एउटा गार्जियनको तरह उसले चाहिँ आफ्नो भाइहरू र बहिनीलाई हेरिरहेको छ। र फिल्म सुरुवात हुन्छ एउटा यहाँनिर गाउँमा चाहिँ उनीहरू हुन्छ र गाउँमा चाहिँ के हुन्छ भने उसको बहिनीको जन्म हुन्छ, उसको भाइ दुईवटा भाइ चाहिँ पहिले हुन्छन् र तीन अनि एउटा बहिनी गरेर 4 जना हुन्छन्। त्यसपछि के हुन्छ भने त्यो बहिनीको जन्म भइसकेपछि बहिनीको नाम राख्ने हुन्छ, उसले दुर्गा राखिदिएको हुन्छ। त्यसपछि के हुन्छ भने धनुषको बाबाआमा चाहिँ सहर गएको हुन्छन् त्यो जिम्मा छोडेर धनुषलाई कि बहिनी र भाइहरूलाई हेर भनेर। त्यसपछि के हुन्छ भने यहाँनिर एउटा पण्डित आएर त्यसको बहिनीलाई खोज्न खोजेको हुन्छ र अचानक उसले चाहिँ आफ्नो बहिनी नदेखेर चाहिँ त्यो पण्डितलाई मारिदिन्छ धनुषले। त्यसपछि तिनीहरू चाहिँ त्यो गाउँदेखि एउटा कुनै ट्रकमा चढेर दुईवटा भाइ र एउटा बहिनी अनि आफू गरेर 4 जना गरेर एउटा ट्रकमा चढेर चाहिँ उनीहरू गाउँदेखि सहर आउँछन्। सहर आएपछि त्यहाँनिर ट्रकको ड्राइभरले पछाडि देख्छ र पछाडि देखेपछि उसले के भन्छ भने म यहीँ काम गर्न चाहन्छु, मलाई यहाँ काममा लगाइदिए, मेरो बहिनीहरू भाइहरूलाई हेर्न छ भनेर धनुषले भन्छ। त्यसपछि त्यो ड्राइभरले चाहिँ उसलाई त्यहीँ काममा लगाइन्छ। काममा लगाइदिएपछि धनुषले के गर्छ भने धनुषले चाहिँ एउटा त्यहाँनिर फलफुलको त्यो ट्रक लोड गर्ने त्यस्तो खालको काम गरेर हुन्छ, फलफुल फ्रुटको हुन्छ। त्यसपछि चाहिँ उनले के गर्छन् बिस्तारै त्यहाँनिर त्यो ट्रक ड्राइभरले चाहिँ उसलाई घर पनि दिन्छ एउटा बस्नलाई। र त्यसपछि चाहिँ के हुन्छ नि यहाँनिर एउटा ढाबा एउटा होटल जस्तो उसले चाहिँ धनुषले खोल्छ। त्यसपछि त्यहाँनिर चाहिँ उसले होटलमा काम पनि गर्छ, आफूले खानासाना बनाउने काम पनि गर्छ र भाइहरूलाई पढाउने र बहिनीलाई पनि त्यहीँ राख्ने, बहिनीहरूलाई हेर्ने टेक केयरको काम गर्छ, यानि फ्यामिली मेम्बर एउटा गार्जेनको तरह उसले चाहिँ आफ्नो बहिनी र भाइहरूलाई हेर्छ। त्यसपछि चाहिँ यहाँ के भइरहेको छ भने त्यसपछि चाहिँ एउटा कुनै दुराई भन्ने एउटा भिलेन त्यहाँ हुन्छ है, त्यो कुनै बस्तीमा दुराई भन्ने भिलेन हुन्छ। त्यहाँनिर चाहिँ त्यसको भाइको चाहिँ एउटा बिस्तारै के गर्दाखेरि डिस्कस हुन्छ र त्यहाँनिर चाहिँ बिस्तारै जाँदा जाँदा स्टोरीमा चाहिँ त्यसको भाइलाई, दुराईको भाइलाई चाहिँ यो धनुषको भाइले चाहिँ मारिदिन्छ। त्यसपछि गएर चाहिँ यहाँनिर चाहिँ धनुषलाई चाहिँ त्यसको त्यो दुराई जुन भिलेन छ त्यसले चाहिँ तेरो भाइले मेरो भाइलाई मारिदिएको छ, म त्यसलाई मारिदिन्छु भन्ने खालको एउटा डायलग साइलग आइरहेको छ। त्यसपछि चाहिँ क्लाइम्याक्समा यहाँनिर के भइरहेको छ भने एउटा चिल र चिल र कौवाको खेल भइरहेको छ यहाँनिर चाहिँ, एकदमै सस्पेन्स थ्रिलर यहाँनिर छ है। त्यसपछि चाहिँ धनुष चाहिँ एउटा एकदम साधारण हेर्दाखेरि सिम्पल साधारण एउटा कमन पिपल जस्तो देखिरहेको छ र उसले चाहिँ एकदम जिम्मेवारीमा मान्छे जिम्मेवारी भएको छ भने त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ उसले धनुषले के गर्छ भने आफ्नो भाइलाई मार्न दिँदैन र उसले चाहिँ गएर यो दुराई भन्ने जो भिलेन छ त्यसलाई चाहिँ खतम गरिदिन्छ तिनीहरूको भाइहरू गएर। त्यसपछि गएर चाहिँ यहाँ सेतु भन्ने क्यारेक्टर आउँछ फेरि क्लाइम्याक्समा, यहाँनिरबाट इन्टरभल पछाडि चाहिँ सेतु भन्ने क्यारेक्टर आउँछ जो चाहिँ एस जे सूर्या जुन जिगर ठन्डा डबल एक्समा चाहिँ डाइरेक्टरको रोल गरेको थियो। त्यसपछि यहाँनिर यो भिलेनको फेरि अर्को एन्ट्री हुन्छ। त्यसपछि चाहिँ फिल्म के हुन्छ भने क्लाइम्याक्समा सबैलाई यो लागिरहेको हुन्छ कि त्यो धनुषले चाहिँ आफ्नो भाइ बहिनी सबैलाई लगेर अर्को ठाउँमा सिफ्ट हुन्छ र सबैलाई यो लाग्छ कि यो सेतु र दुराईको पहिलेदेखि दुश्मन थियो। त्यसपछि सबैलाई लाग्छ कि सेतुले दुराईलाई मारिदियो भन्ने लाग्छ, तर धनुषले र उसको भाइहरूले मारिदिएको हुन्छ है यहाँनिर। त्यसपछि चाहिँ क्लाइम्याक्समा एकदमै मजा आइरहेको छ, एकदमै इन्ट्रेस्टिङ इङ्गेजमेन्ट भइरहेको छ होइन। फिल्म जति हेर्दै गयो उति इन्ट्रेस्ट मजा आइरहेको छ, कहीँ कतै पनि बोर हुँदैन। र यहाँनिर चाहिँ के छ भने त्यस्तो खालको कुनै मसला फिल्म होइन, कमेडी पनि होइन, यो कुनै रोमान्टिक लभ स्टोरी फिल्म पनि होइन।
तर चाहिँ यो सस्पेन्स बनाइराखिरहेको हुन्छ र फिल्म एकदमै राम्रो छ। कुनै गोली बारुद बम अनि गनहरूको त्यस्तो कुनै पनि फाइट छैन, एक्सन एकदमै राम्रो सिम्पल नै छ। र यहाँनिर चाहिँ के भइरहेको छ भने यो एआर रहमानको म्युजिक, ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदमै इम्प्याक्ट गरिरहेको छ है। ब्याकग्राउन्ड म्युजिक पनि एकदमै मजा आउँछ फिल्म हेर्दाखेरि, एकदमै मजाको त्यो फाइट सिनहरूमा सबैमा एकदमै मजा आउँछ। र यहाँनिर के देखिरहेको छ भने अलिकति यो इमोसन पार्टमा अलिकति प्लस पोइन्ट गरिदिएको भए अझै राम्रो हुन्थ्यो, तैपनि ठिकै छ होइन। त्यसपछि त्यसको धनुषको बाबुआमा चाहिँ पहिले सहर गएको त्यो फर्केर आउँदैन, त्यसलाई मार्दै के गर्यो थाहा छैन होइन, तर सबै कन्ट्रोल धनुषले गरिरहेको छ, आफ्नो भाइ बहिनीलाई हेरिरहेको छ। त्यहाँनिर चाहिँ बहिनीको बिहा गर्नको लागि उसले सबै होटल सोटल सबै बेच्ने अथवा त्यो बहिनीलाई दाइजोमा दिने भन्ने खालको कुरो चलिरहेको छ। त्यसपछि चाहिँ उसको एउटा भाइ चाहिँ पढे लेखेको हुन्छ र अर्को भाइ चाहिँ अलिकति गुन्डागर्दी जस्तै हुन्छ। त्यसपछि भाइहरूको कारण यहाँनिर चाहिँ फ्यामिलीको कारण चाहिँ कसरी फ्यामिलीमा एउटा क्ल्यास हुन्छ, फ्यामिलीमा एउटा झगडा हुन्छ र त्यहाँनिर त्यो जो यो सेतु भन्ने छ र त्यसपछि यहाँनिर चाहिँ एउटा पुलिसको इन्ट्री पनि भइरहेछ, प्रकाश राजको पनि इन्ट्री भइरहेछ होइन। प्रकाश राजले चाहिँ के चाहन्छ भने त्यो गाउँमा चाहिँ सबैको झगडा पारिदिन खोजेको हुन्छ। उसलाई चाहिँ थाहा हुन्छ कसले मारेको छ, कसलाई कसले मारेको छ भन्ने र कसको कोसँग दुश्मनी छ भन्ने पनि थाहा छ, तर पनि उसले खै कुन किन हो त्यहाँनिर सस्पेन्स छोडिएको छ र प्रकाश राजले चाहिँ त्यो देखेर पनि उनीहरूलाई लडाउन चाहन्छ। त्यहाँनिर इलेक्सनका कुराहरू पनि आइरहेका छन् होइन। त्यसपछि गएर चाहिँ यहाँ के भइरहेछ भने सेतु र यहाँनिर चाहिँ रायन, जुन रायन उसैको नाम हुन्छ, धनुषको नाम हुन्छ, त्यो रायनको चाहिँ बिचमा एकदमै उसले चाहिँ यो सेतुले चाहिँ जब दुराईलाई मार्छ र मसँग आएर काम गर भनेर भनेको हुन्छ सेतु एसजी सूर्यले, तर धनुषले मान्दैन। त्यसपछि चाहिँ त्यहाँनिर डिस्कस भइरहेको छ र यहाँनिर चाहिँ के भइरहेछ भने कसरी भाइ भाइमा कसरी डिस्कस हुन्छ, कसरी भाइ भाइमा दुश्मनी बनाइदिन्छ। त्यसपछि यो सेतुले त्यो धनुषको भाइहरूलाई कसरी युज गर्न खोज्छ र आफ्नो धनुषलाई गलत मार्न भन्ने खालको एउटा देखाइराखेको छ। यहाँनिर इङ्गेजमेन्ट बनिराखेको छ होइन। फिल्म यस्तैमा मजा आइरहेको छ, एकदमै एक्सन नयाँ टाइपको आइरहेको छ। मैले पहिले पनि भनिसकेँ, एआर रहमानको म्युजिकले एकदमै प्लस पोइन्ट दिइराखेको छ, एकदमै राम्रो छ फिल्म, एकदमै इङ्गेजमेन्ट बनाइराखेको हुन्छ फिल्म, एकदमै मलाई पर्फेक्ट लाग्यो। यहाँनिर चाहिँ लास्टमा गएर चाहिँ अब के हुन्छ कसो हुन्छ होइन, यो जुन प्रकाश राज पुलिसले के गर्छ, त्यसपछि सेतु एसजी सूर्यले के हुन्छ, त्यसपछि यो धनुष रायनले के गर्छ, यिनीहरू तिनजनामा के हुन्छ, फेरि एक्सन मारधार, को बच्छ को मर्छ, यो सबै हेर्नको लागि तपाईँलाई चाहिँ फिल्म हेर्नु पर्ने हुन्छ, किनभने मैले यहाँनिर स्पोइलर दिन चाहन्न। र ओभरअलमा मलाई यो फिल्म एकदमै पर्फेक्ट न्यू युनिक कन्टेन्ट लाग्यो, एकदमै मजा आयो हेर्दाखेरि पनि। र उसले आफ्नो एउटा यो भाइ बहिनी र दाइ भाइहरूको यो कहानी देखाइएको छ, एकदमै राम्रो स्टोरी छ, नयाँ यो कन्टेन्ट आएको छ, एकदमै मजा लाग्यो यो फिल्म हेर्दाखेरि मलाई। तपाईँहरूले पनि यो फिल्म हेर्नु भएको छैन भने हेर्नु होला, अहिले थिएटरमा लागिरहेको छ, हिन्दी भर्सनमा पनि आइसकेको छ। र आजको यो मेरो रायन मुभीको रिभ्यू तपाईँहरूलाई के कस्तो लाग्यो, कृपया तपाईँहरूलाई मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र आजको यस रायन मुभीको रिभ्यूदेखि म बिदा हुनुपर्ने हुन्छ। हवस् त, नमस्ते, धन्यवाद।